मुद्दाको विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? सुम्निमा पारुहाङ प्रतिमा कोका भाग 2 श्रम संस्कृति पार्कमा अहिले अख्तियारमा त अनि उजुरी परिसकेको छ मुद्दा।
यो यस्तो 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 100मा 100मा 100 मान्छेले
हिजो मेयर साहबले पत्र पनि लेखेर कडाको साथ दिनुभयो।
100मा 100% मान्छेले के अरे समर्थन गर्यो भने त्यो प्रोजेक्ट पुरा हुँदैन। कोही चेक एन्ड ब्यालेन्स गर्नुपर्छ क्या।
हजुर
एउटा गर्ने पक्ष हुन्छ, एउटा चाहिँ विमत राख्ने हुन्छन् होइन, विमति राख्ने कुराहरू हुन्छन्।
हजुर
ती विमति राखिरहँदाखेरि त्यो प्रोजेक्टलाई सञ्चालन गर्ने मान्छे चाहिँ सुधारिन्छ होइन। जुन खालको एक खालको यसो गरे पनि हुने रहेछ, त्यसो गरे पनि हुने रहेछ भन्ने खालको कुरालाई चाहिँ त्यो विमति राख्ने कुराको सल्लाह, त्यसको चाहिँ कमेन्टले त्यो गरिरहने मान्छेलाई सच्याउने कुरा हुन्छ। त्यसो हुनाले मुद्दा हाल्दाखेरि मान्छेको दृष्टिकोण नि, धेरै मान्छेको धेरै दृष्टिकोण हुन्छ। कुन दृष्टिकोणबाट लाउनु भयो त्यो थाहा छैन होइन। कस्तो स्तरको मान्छेले लगायो त्यो पनि हामीलाई थाहा छैन। लगायो अरे भनेको छ मेरो साहबले हिजो फेसबुकमा रिप्लाई गरिरहनु भएको पनि मैले पनि हेरेँ होइन।
हजुर।
त्यो हेर्दाखेरि म जस्तो मान्छेले हेर्दा, मेरो भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो मुद्दा लगाउनु गलत छ।
तर अहिले धरानको सन्दर्भमा हेर्ने हो भने त श्रम संस्कृति पार्क त धरान उपमहानगरपालिकाको त सबैभन्दा ठुलो आय स्रोत। एक दिनमै 70,000सम्म अस्ति मैले आम्दानी भएको देखेँ।
श्रम अब यो तपाईँ आफै बिल गएर हेरेँ भन्नुहुन्छ, त्यो कुरा चाहिँ मैले चाहिँ उमा फेसबुकमा हेरिरहेको थिएँ। 68,000 रुपियाँ एक दिनको कलेक्सन भनेर भनिरहेको थियो। त्यो चाहिँ धरानको लागि अत्यन्तै ठुलो कुरा हो होइन र। त्यो चाहिँ हामी आम धरानी जनताको लागि हो, ती विरोध गर्ने साथीको लागि पनि, ती दलका साथीहरूको लागि पनि, ती स्वतन्त्र साथीहरूको लागि पनि, जसले चाहिँ कोठामा बसेर मोबाइल चलाएर चाहिँ श्रम संस्कृति पार्कको विरोध गरिरहने मान्छे साथीहरूको लागि पनि हो त्यो होइन।
हजुर
त्यसो हुनाले त्यो चाहिँ एउटा राम्रो पक्ष हो। त्यो चाहिँ म त के भन्छु भने त्यसको चाहिँ हामीले त्यसको बेनिफिट चाहिँ लिइरहेका छौँ नि त।
हजुर।
हामी समर्थन गर्नेले पनि, हामी के अरे विमति राख्नेले पनि, हामी विरोध गर्नेले पनि, हामी सहमति गर्ने मान्छेको लागि पनि त्यो चाहिँ बेनिफिट।
तपाईँले भन्नुभयो मेयर हर्क साम्पाङज्यूले भनेको त अभियान थोत्रे काँक्री लगेर प्रधानमन्त्रीलाई भेट्नु जानु एकदम राम्रो,
ए भेट्नु होइन, त्यहाँ आन्दोलन गर्नुपर्छ।
धरानी जनताहरू जुरुक्कै उठ्नु पर्यो होइन, सबै 2 लाख जनताहरू
धरानी जनताहरू सबै जानुपर्छ, सबै जानुपर्छ। सबैको पहुँच छैन होला त्यहाँसम्म पुग्ने, त्यहाँसम्म पुग्ने पहुँच मेयर साहबले बनाएर 2,70,000 मान्छे त्यहाँ उपस्थित हुनु, नारामा सामेल हुनु पर्यो अनि ध्यान आकर्षण हुन्छ।
नारामा सामेल हुनु पर्यो,
होइन भने त उहाँ चाहिँ 5 खर्ब छुट्याए, 5 अर्ब छुट्याए भन्छन्, यहाँको गफ गर्छन्।
केन्द्रलाई दबाब दिनु पर्यो।
अनि के अरे उपमेयरज्यूले भन्दै गरेको अस्ति नै मैले सुन्दै थिएँ, मेयर साहबले बिगारेको सम्बन्ध मैले सुधारेर बजेट आयो भन्दै थियो। अनि मेयर साहबले भन्दै थियो बल्ल बल्ल खानेपानीको पैसा छुट्यो भन्दै थियो, छुटेको पनि थियो, अङ्कमा मात्रै छुट्यो, कार्यान्वयन खोइ त।
यसमा तपाईँले पनि हिजो पैसा फ्यालेर जित्नुभयो चुनाव,
पैसा किन फाल्ने, फाल्ने त के फाल्ने, तर अब मान्छेलाई होइन।
कसरी घर बेच्ने कुरा ल्याउनु भयो त फेरि बिचमा?
अब हामीलाई दिएको सीमित के अरे सुविधाले तेल लाउन र फोन गर्न पुग्छ, खानु पऱ्यो होला नि, परिवारलाई पाल्नु पऱ्यो होला नि होइन।
हजुर
अनि यावत कुराहरू हेर्ने हो भने हामी उठेकोदेखि सुतेकोसम्म त्यही सामाजिक काममा कुदेको हुन्छौँ, त्यही सामाजिक सेवामा कुदेको हुन्छौँ, त्यही जनताको काममा कुदिरहेको हुन्छौँ होइन।
हजुर
शनिबार बिदा हुन्छ त्यो पनि श्रमदानमा गइरहेको हुन्छौँ।
हजुर
अरू हामीले के इन्कम गरेर हाम्रो जीवन उपार्जन गर्ने, हाम्रो छोराछोरी पढ्ने भन्ने कुराहरू रहन्छ। त्यसो हुनाले अबको चुनावमा चाहिँ हिजो 79को चुनाव अति अतिरञ्जित भएको छ, उच्छृङ्खल भएको छ, अति खर्च भएको छ।
हजुर
अब 84को चुनावमा त्यसको चाहिँ 0%मा चाहिँ चुनाव जित्नुपर्छ, हुनुपर्छ। त्यो पनि भिजन भएको मान्छे आउनु पर्यो होइन।
लड्नु पर्यो। हजुर
हिजो चाहिँ के थियो भन्दाखेरि लौरो उठाए पनि जित्छ भन्ने कुरालाई चिरेको छ मेरो साहबले।
हजुर।
अब चाहिँ होनहार भएको मान्छेहरूले जित्छन्, आउँछन् र उनीहरूले काम गर्छन्। उनीहरूले खर्च गरेन भ्रष्टाचार गर्नु परेन
सुम्निमा पारुहाङ प्रतिमातिर जोड्न चाहन्छु। सुम्निमा पारुहाङलाई हजुरले व्याख्या गर्नुपर्दा कसरी हेरिराख्नु भएको छ?
होइन। यो चाहिँ अब मेयर साहबको भिजनमा म पनि त्यो एउटा कार्य समितिको उमा बैठकमा बस्छु, उहाँको त्यो भिजन देख्दाखेरि चाहिँ एउटा सांस्कृतिक राई लिम्बू जातिको सांस्कृतिक रूपमा चाहिँ भोलि अध्ययन गर्ने, एउटा स्टडी गर्ने, थेसिस लेख्ने खालको चाहिँ त्यो सुम्निमा पारुहाङ बन्छ भन्ने छ उहाँको। त्यहाँ गइसकेपछि राई जाति भन्ने के हो, राष्ट्रको सम्बन्ध, राई जाति भन्ने के हो, उसको उद्गम स्थल कसरी भयो, ऊ कसरी त्यहाँ पुग्यो, उसको संस्कार संस्कृति के हो भन्ने कुरा त्यहाँबाट झल्किन्छ भन्नुभएको छ।
राष्ट्रकै सम्पदा भन्दा पनि फरक परेन नि होइन सर? हजुर
त्यसमा विविध कुराहरू देखिन्छ भन्नुभएको छ। अब जुन एउटा त बाहिर देखिने आवरण 80 फिटको सुम्निमा पारुहाङको मूर्ति त्यसै पनि आकर्षण भयो। त्यसले चाहिँ धरानको समग्र धरानको चाहिँ आन्तरिक पर्यटनदेखि बाह्य पर्यटनलाई प्रबन्धन गर्ने कुरा त छँदै नै छ होइन।
हजुर
तर त्यसको भित्र गइसकेपछि त्यहाँ चाहिँ एउटा कलेज जस्तो हुन्छ भन्नुहुन्छ क्या उहाँले।
हजुर।
कलेज जहाँ गएर चाहिँ अध्ययन गर्नुपर्ने, जहाँ गएर चाहिँ त्यहाँ लेख्नुपर्ने, जहाँ गएर चाहिँ त्यहाँ चाहिँ के अरे संस्कार संस्कृतिलाई चाहिँ पढ्नुपर्ने स्थिति को चाहिँ खालको एउटा कलेज बन्छ भन्ने हुन्छ क्या।
सर तपाईँले तथा विदेशमा बस्नुहुने 3 करोड नेपालीले होइन उठाएर श्रमदानबाट बन्दै गर्दा पनि किन यो जातीयताको हावा फैलाउँछ, साथीहरू विरोध गर्छ, मुद्दा लाउँछ?
यही त फरक छ। होइन होइन, यस्तो यही त छ फरकपन, धरानमा फरकपन, मेयर साहबको फरकपन, धरान बाहेक नेपाल र बाहिरतिरको मेयर साहबको चर्चा हुनुको कारण यो हो नि त होइन। राष्ट्रको ढिकुटी खर्च नगरिकन कुनै पनि एउटा योजना सम्पन्न गरेर देखाउने उहाँको सोच छ क्या, जसबाट चाहिँ एउटा मनकारी मान्छेहरूको सहयोगबाट उठाउने कुरा। अहिले 50% खर्च कलेक्सन पनि भइसक्यो होला जहाँसम्म लाग्छ मलाई। अब अरूले चाहिँ राष्ट्रिय ढिकुटी झुट्याउँछ, सक्छ, त्यही पनि कमिसन खान्छ, भ्रष्टाचार गर्छ। यसैको विरोध हो नि त, यसैको विभेद हो क्या अहिले मेयर साहबले गरिरहनु भएको कुरा चाहिँ।
जनताहरूले चाहिँ किन नबुझेको भन्नु खोजेको क्या सर मैले?
हजुर, जनताहरूले कुरा बुझ्दैनन् नि, दुई चारजनाले बुझ्दैनन्, 100मा 3जनाले नबुझ्नु त फरक कुरै होइन नि।
जनताहरूले किन नबुझेको भन्नु?
त्यो 3जनाले बोलिरहेको कुरा हो, 97जना त समर्थनमा छन् नि, जनताले किन बुझेको छैन?
यो मठ मन्दिर खोला खोलामा जहाँ पनि सरकारकै बजेटबाट बनिरहेको छ होइन, हामीले कहिले विरोध गऱ्यौँ भन्ने प्रश्न उठ्छ मेरो।
त्यो पैसा कलेक्सन सुन्नु न, 28 करोड होइन, 28 यस्तो यस्तो मेयर साहबले पनि यो विषयमा पनि सरकारमा कुरा राख्यो भने छुट्न सक्छ, तर मेयर साहबले त्यो चाहनुहुन्न।
चाहनुहुन्न है
उहाँले चाहेको भए अहिले एप्लिकेसन दिनुहुन्थ्यो होला, स्टार्टर लेख्नुहुन्थ्यो होला, त्यहाँ बनाइछ हाम्रोमा किन बनाइन्छ भन्नुहुन्थ्यो होला। उहाँले त्यो चाहेकै छैन नि।
सर? हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्कार, स्वागत छ, एकदम आरामै।
आरामै हुनुहुन्छ? हिजोको श्रमदान कस्तो भयो हजुरहरूको?
हिजोको श्रमदान राम्रै भयो, भिड पनि थियो। अब 3-4 टोलीमा बाँडिएर काम गऱ्यौँ। अब हाम्रो टोलीमा चाहिँ हामी 35-40 जना थियौँ, अरू दुई टोली चाहिँ बाँडिएर यतापट्टि चावाचातिर आए, हामी चाहिँ परबाट घुमेर आएको थियौँ।
हजुर, हिजो त जनताहरूको जनसागर उर्लियो भने त कति सय हुनुहुन्थ्यो लगभग?
खै त्यो त मोटामोटी हिसाब गरिएन। खाना चाहिँ 81,780 को कतिको भन्ने हुनुहुन्छ खाना।
विरोधीहरू त चकित भयो होला त।
अब विरोधी भन्दा पनि विमत राख्ने मान्छेहरू चाहिँ चकित भन्दा पनि अब श्रम गर्नुपर्छ भन्ने कुरामा जुन मेयर साहबले एउटा ऊ मान्छेको माइन्डसेटलाई चेन्ज गर्नुभएको छ, त्यो चाहिँ कुरा हो। अब यहाँ हामी जतिखेर पनि कुरा गरिरहँदा विरोधी विपक्ष होइन मात्रै भनिरहेछौँ।
हजुर
हामी मेयर साहबको गीतले भन्छ नि, देश बन्दैन अरे क्या अरूलाई गाली गर्दैमा, आफै सचिएर चाहिँ गर्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर। खातामाला त खासै तपाईँ पनि लाउनुहुन्न थियो, बिहान बिहानै मेयर साम्पाङले तपाईँलाई हिजो सम्मान गर्दै हुनुहुन्थ्यो त।
मलाई त रातको 12 बजी पनि खादामाला लगाइदिनु भने लाउने मान्छे म, किनभने कसैले
सुदन किराँती हर्क साम्पाङ अनि तपाईँ पनि नलाउने भनेर सुनेको थिएँ कता कता।
सम्मान होइन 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 त्यस्तो होइन। म
सम्मानलाई तपाईँले स्वीकार्नुहुन्छ?
त सम्मानलाई स्वीकार्छु। म अत्यन्तै सम्मानमा चाहिँ, सम्मानको लागि चाहिँ म अत्यन्तै एकदमै ऊ छु, किनभने सम्मान भनेको नि मान्छेले हृदयबाट खुसी भएर भित्र आत्माबाट नै खुसी भएर लगाइदिने सम्मानलाई किन नस्वीकार्ने?
हजुर
जो कोहीलाई त लगाइदिँदैन होइन। अब कि हामी एउटा राम्रै व्यक्ति बनेर कि चाहिँ अब उहाँहरूको मनमुटुमा बस्ने भनेर उहाँहरूले त्यसरी सम्मान गर्नुहुन्छ भनेपछि त म त जतिखेर पनि तयार छु सम्मानको लागि चाहिँ।
हजुर। सर अब अलिकति म यो सुम्निमा पारुहाङको प्रतिमा बनाउने अनि श्रम संस्कृति पार्क लगायत अनि कोका भाग 2 यो अहिले एकदमै राम्रो मेयर हर्क साम्पाङज्यूको महाअभियानमा पर्छ।
होइन, अहिलेसम्म त्यति मात्रै होइन मेयर साहबले,
किन खास यो पटक पटक मेयर साम्पाङलाई खेदो खनेर मुद्दा लगाइरहेको छ?
त्यति मात्रै होइन, मेयर साहबले त्यो तिनवटा मात्रै काम गरिरहनु भएको छैन, धेरैवटा कामहरू अगाडि बढाउनु भएको छ। त्यो कामहरू सबै सराहनीय छ।
हजुर
धराने जनताको लागि राम्रो कुरा हो, धराने जनताको हकमा छ, धरान समृद्धि बनाउने कुरामा राम्रो हो। कोका 1 पनि त्यतिकै थियो, कोका 2 त्यतिकै थियो। त्यहाँदेखि सुम्निमा पारुहाङको जुन खालको निर्माण गर्ने कुरा त्यो झन् एकदमै प्रभावशाली र गौरवमय योजना हो, प्रोजेक्ट हो। त्यस्तै गरी अब बाटो सरसफाइ भयो, त्यहाँ ड्रेनको श्रमदान छ, ती घर जलेको घरमा बनाउने कुरा छ, चारमा पनि 3 लाखको एउटा घर बनाइदिने भनेर चाहिँ इस्टिमेट गर्दै गरेको कुराहरू छ, लागु औषध सम्बन्धी दुर्व्यसन सम्बन्धीको कुराहरू छ।
हजुर।
डेङ्गुदेखि लिएर सबै कुराहरू चाहिँ सरसफाइदेखि लिएर सबै कुरा मेयर साहबले गरिरहनु भएको कुरा चाहिँ
यो मुद्दाको विषयलाई कसरी हेर्नु भएको छ तपाईँले? सुम्निया पारुहाङ प्रतिमा कोका भाग 2 श्रम संस्कृति पार्कमा अहिले अख्तियारमा त अनि उजुरी परिसकेको छ मुद्दा।
यो यस्तो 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 100मा 100 100मा 100 मान्छेले
हिजो मेयर साहबले पत्र पनि लेखेर कडाको साथ दिनुभयो।
100मा 100% मान्छेले के अरे समर्थन गर्यो भने त्यो प्रोजेक्ट पुरा हुँदैन। कोही चेक एन्ड ब्यालेन्स गर्नुपर्छ क्या, एउटा गर्ने पक्ष हुन्छ, एउटा चाहिँ विमत राख्ने हुन्छन् होइन, विमति राख्ने कुराहरू हुन्छन्।
हजुर हजुर
ती विमति राखिरहँदाखेरि त्यो प्रोजेक्टलाई सञ्चालन गर्ने मान्छे चाहिँ सुधारिन्छ होइन। जुन खालको एक खालको यसो गरे पनि हुने रहेछ, त्यसो गरे पनि हुने रहेछ भन्ने खालको कुरालाई चाहिँ त्यो विमति राख्ने कुराको सल्लाह, त्यसको चाहिँ कमेन्टले त्यो गरिरहने मान्छेलाई सच्याउने कुरा हुन्छ। त्यसो हुनाले मुद्दा हाल्दाखेरि मान्छेको दृष्टिकोण नि, धेरै मान्छेको धेरै दृष्टिकोण हुन्छ, कुन दृष्टिकोणबाट लाउनु भयो त्यो थाहा छैन होइन, कस्तो स्तरको मान्छेले लगायो त्यो पनि हामीलाई थाहा छैन। लगायो अरे भनेको छ, मेरो साहबले हिजो फेसबुकमा रिप्लाई गरिरहनु भएको पनि मैले पनि हेरेँ होइन।
हजुर।
त्यो हेर्दाखेरि म जस्तो मान्छेले हेर्दा, मेरो भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो मुद्दा लगाउनु गलत छ। किनभने आम धरानी जनताको लागि, आम धरानको समृद्धिको लागि, धरानी जनताको लागि अहोरात्र नसुतिकन खटिरहनु रहनुहुने मेयरप्रति त्यो बिना अर्थको मुद्दा लगाएर यस्तो लगायो अरे त्यस्तो गर्यो अरे भनेर एउटा हल्ला पिट्नु जस्तो मात्रै लाग्छ कि। किनभने मेयर साहबलाई
सर अनि मुद्दा लाउने साथीहरू त एमाले काङ्ग्रेस माओवादी तपाईँहरूकै पार्टीकै दलको साथीहरू रहेछ।
अब मलाई त थाहा छैन त्यो कुरा, तपाईँलाई थाहा रहेछ होइन, तपाईँले भनिदिनु होला नाम। मलाई थाहा भएको भए म नाम किटेरै भनिदिन्थेँ, तर मलाई थाहा छैन। लगायो अरे हाल्यो अरे भन्ने कुरा चाहिँ हिजो श्रमदानको कुरा उठिरहेको थियो, फेसबुकमा उठिरहेको थियो, मेयर साहबको जुन स्ट्याटसमा पनि त्यो लेखिरहेको छ, हिजो रिप्लाई पनि दिँदै हुनुहुन्थ्यो।
हजुर।
यावत कुराहरू त्यसले चाहिँ कस्तो हो भने सचेत गराउने कुरा मात्रै हो।
सचेतमा चाहिँ केही असर पर्दैन।
त्यसले त्यो मेयर साहबलाई त्यो काममा रोक्दैन, रोक्दैन, रोक्ने कुरै भएन नि होइन र।
हजुर
के अरे हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तो मात्रै हो। त्यसो हुनाले गर्दाखेरि त्यो पक्षलाई पनि हामीले चाहिँ एउटा पोजिटिभली लिएर जानुपर्छ भन्ने लाग्छ।
हजुर।
तर त्यो जसले जहाँबाट जुन बाट प्रेरित भएर मुद्दा हालेकै हो भने त्यो चाहिँ गलत छ।
सर तर अहिले धरानको सन्दर्भमा हेर्ने हो भने त श्रम संस्कृति पार्क त धरान उपमहानगरपालिकाको त सबैभन्दा ठुलो आय स्रोत, एक दिनमै 70,000सम्म अस्ति मैले आम्दानी भएको देखेँ।
श्रम अब यो तपाईँ आफै बिल गएर हेरेँ भन्नुहुन्छ, त्यो कुरा चाहिँ मैले चाहिँ उमा फेसबुकमा हेरिरहेको थिएँ, 68,000 रुपियाँ एक दिनको कलेक्सन भनेर भनिरहेको थियो। त्यो चाहिँ धरानको लागि अत्यन्तै ठुलो कुरा हो होइन र। त्यो चाहिँ हामी आम धरानी जनताको लागि हो, ती विरोध गर्ने साथीको लागि पनि, ती दलका साथीहरूको लागि पनि, ती स्वतन्त्र साथीहरूको लागि पनि, जसले चाहिँ कोठामा बसेर मोबाइल चलाएर चाहिँ श्रम संस्कृति पार्कको विरोध गरिरहने मान्छे साथीहरूको लागि पनि हो त्यो होइन।
हजुर
त्यसो हुनाले त्यो चाहिँ एउटा राम्रो पक्ष हो। त्यो चाहिँ म त के भन्छु भने त्यसको चाहिँ हामीले त्यसको बेनिफिट चाहिँ लिइरहेका छौँ नि त।
हजुर।
हामी समर्थन गर्नेले पनि, हामी के अरे विमति राख्नेले पनि, हामी विरोध गर्नेले पनि, हामी सहमति गर्ने मान्छेको लागि पनि त्यो चाहिँ बेनिफिटको कुरा हो।
धरानमा अहिले पर्यटकीय क्षेत्रबाट यति धेरै अब पैसा भित्रिनु भनेको त देश नै समृद्धि हुनु हो,
देश होइन, धरान समृद्धि हुनु हो, पहिला धरान समृद्धि भएपछि देश समृद्धि हुने कुरा हो।
देश हुन्छ पछि। तर पनि त साथीहरूले बुझ्नु भएन नि है कहिले,
साथीहरूले बुझेका छन् नि, बुझेका छन्। अब मैले बुझेँ भन्न सकेका छैन, त्यति मात्रै हो। बुझ्न चाहिँ बुझेका छन् कि धरानमा त्यस्तो अनपढ मान्छे, गवार मान्छे पनि छैनन् कि।
होइन
धरानमा धेरै एक्टिभ मान्छे छन्, शिक्षित छन्, पढे लेखेका छन्, सबै कुरा छन्। अनि त्यस्तो हुँदा हुँदै पनि मैले बुझेँ भन्यो भने त मेयर साहबको अगाडि सलेन्डर हुनु जस्तो हो नि त।
कि साथीहरूको अब चुनावी एजेन्डा सबै सकिएर हर्क साम्पाङले काम जति सक्दिएर पटक पटक मुद्दा लाउनु भयो।
चुनावी एजेन्डा त चुनावी एजेन्डाहरू सिद्धिएको छैन।
के छ अब मिसान चौरासीमा तपाईँको चुनावी एजेन्डा?
थुप्रै थुप्रै एजेन्डाहरू छन् गर्नको लागि चाहिँ थुप्रै एजेन्डाहरू छन् गर्नुपर्ने।
पानी त अब मेयर हर्क साम्पाङकै एजेन्डा भइहाल्यो, श्रमदान उहाँकै भयो, सडकहरू पनि अहिले धरानमा सबै श्रमदानबाटै बन्दैछ।
होइन, यस्तो हो, अहिले मेयर साहबले ल्याउँदै गरेको कोका 1 कोका 2 सर्दु खर्दु उता पानीहरू जति पनि छ नि, यिनीहरू भनेको चाहिँ एउटा प्राथमिक उपचार हो।
हजुर।
हामीले थायी रूपले धरानको पानीको समस्या समाधान गर्ने भने कोशीबाट ल्याउनुपर्छ, जुन चाहिँ खरबौँ लाग्न सक्छ।
पहल त हुँदैछ त त्यसमा भने
त्यो खरबौँ लाग्छ। अब अस्ति हातिया हातिया फुस्सा भइहाल्यो, मेयर साहबज्यू पनि अनि उपमेयर साहबज्यू पनि अनि शिक्षा खानेपानी मन्त्रीज्यू पनि मैले हालेँ मैले हालेँ भन्दै हुनुहुन्थ्यो। अहिले त 20 लाख कि 2 लाख आइरहेछ अरे। अनि त्यस्तो पाराले त बीसौँ वर्ष लाग्छ।
सम्भवै छैन।
होइन, बीसौँ वर्ष लाग्छ। त्यसो हुनाले जुन खालको मेयर साहबले त्यो घैला बोकेर एउटा आन्दोलन गर्छु भन्नुभयो नि, थोत्रे काँक्री हो काठमाडौँमा हो, त्यो विषयमा चाहिँ धरानको 2,70,000 मान्छे, व्यक्ति, धराने जनता सबै लाग्नुपर्छ।
हजुर, थोत्रे काँक्री लगेर काठमाडौँमा।
नभएदेखि धरान के अरे सरकारको ध्यान आकर्षण हुँदैन। ध्यान आकर्षण भएन भने धरानको स्थायी रूपले खानेपानीको समस्या समाधान हुँदैन। यो एजेन्डा छ। तपाईँको सरकारी हस्पिटललाई चाहिँ एउटा के अरे नगरपालिकाको चाहिँ एउटा सिटी हस्पिटल बनाउनु पर्नेछ, सरकारी हस्पिटल बनाउनु पर्नेछ, त्यो लथालिङ्ग अवस्था छ। थुप्रै एजेन्डाहरू छन् के।
तपाईँलाई म फेरि एकचोटि प्रश्न दोहोऱ्याउन चाहन्छु। तपाईँले भन्नुभयो मेयर हर्क साम्पाङज्यूले भनेको त अभियान थोत्रे काँक्री लगेर प्रधानमन्त्रीलाई भेट्नु जानु एकदम राम्रो,
ए भेट्नु होइन, त्यहाँ आन्दोलन गर्नुपर्छ।
धराने जनताहरू जुरुक्कै उठ्नु पर्यो होइन, सबै 2 लाख जनताहरू
धराने जनताहरू सबै जानुपर्छ, सबै जानुपर्छ। सबैको पहुँच छैन होला त्यहाँसम्म पुग्ने, त्यहाँसम्म पुग्ने पहुँच मेयर साहबले बनाएर 2,70,000 मान्छे त्यहाँ उपस्थित हुनु, नारामा सामेल हुनु पर्यो अनि ध्यान आकर्षण हुन्छ।
नारामा सामेल हुनु पर्यो,
होइन भने त उहाँ चाहिँ 5 खर्ब छुट्याए, 5 अर्ब छुट्याए भन्छन्, यहाँको गफ गर्छन्।
केन्द्रलाई दबाब दिनु पर्यो।
अनि के अरे उपमेयरज्यूले भन्दै गरेको अस्ति नै मैले सुन्दै थिएँ, मेयर साहबले बिगारेको सम्बन्ध मैले सुधारेर बजेट आयो भन्दै थियो। अनि मेयर साहबले भन्दै थियो बल्ल बल्ल खानेपानीको पैसा छुट्यो भन्दै थियो, छुटेको पनि थियो, अङ्कमा मात्रै छुट्यो, कार्यान्वयन खोइ त
उपमेयरज्यूको त के कुरा गर्नु होला र? अस्ति पनि यो धरान डेमा भन्नुभयो यो खोला खोल्ची बालुवाहरू रोकेर हुँदैन, ठेक्कापट्टामा दिनुपर्छ भन्दै भाषण गर्नुहुँदै त।
होइन। खोला खोल्सीलाई व्यवस्थित गरेर गर्नुपर्छ। जस्तो साइडको किनारमा कति छोड्ने, सेन्टरमा कति निकाल्ने, डिप कति निकाल्ने भन्ने कुरा त्यसको चाहिँ वैज्ञानिक ढङ्गले दुइटै क्षति नपुग्ने गरी गर्नुपर्छ। किन होइन भने यो खोलाहरू अहिले हाम्रो बस्तीभन्दा मुनि छन् नि, तपाईँको 5 वर्ष रोक्नुहोस् न, तपाईँको यो खोला बस्तीभन्दा माथि आउँछ।
हजुर हजुर, त अभियसली। तर सर फेरि जनताहरूले भन्दै हुनुहुन्छ मिसान 84को लागि चाहिँ साथीहरूलाई यो खोला रोकिदियो भने चाहिँ अब हुन्छ नि चुनावी माहौलमा जाँदाखेरि पैसाको अभाव हुन्छ अरे,
त्यो चाहिँ हेर्नुपर्छ हामीले के। अब पैसा चाहिँदैन, पैसा बिना लड्ने हो चुनाव, पैसा बिना लड्ने हो।
पैसा बिना हो अब।
पैसा खर्च गरेर लड्ने व्यक्ति त मूर्ख पो त। अब पैसा खर्च गरेर लड्न थाल्यो भने नि घरबार विहीन हुन्छ नेताहरू।
अनि धरानमा त वडा अध्यक्षज्यूहरूले त अनि पहिले पहिले त अनि सर 20 लाखसम्म खर्च गर्नु पऱ्यो वडा अध्यक्ष जित्नुको लागि।
अनि राजनीति चाहिँ व्यवसाय होइन, राजनीति चाहिँ व्यवसाय, सुन्नु न, राजनीति चाहिँ व्यवसाय होइन। तर हिजोसम्म मान्छे व्यक्तिहरूले, जनप्रतिनिधिहरूले अथवा पार्टीहरूले चाहिँ अथवा कुनै पनि सङ्घ संस्थाले चाहिँ राजनीतिलाई चाहिँ व्यवसाय बनाएको छ, अहिले पनि बनाइरहेको अवस्था छ।
हजुर
राजनीतिलाई व्यवसाय, त्यो राजनीतिलाई व्यवसाय छोडेर विशुद्ध सामाजिक सेवा हो भन्ने सोच्यो भने हामीले खर्च गर्नु पर्दैन। हामी खर्च पनि गर्ने अनि समाजको काम पनि गर्ने अनि त्यही समाजबाट गाली पनि खाने हो भने त्यो मान्छे 20 वर्ष बाँच्ने मान्छे 5 वर्ष मर्छ, होइन र?
हजुर हजुर
अब म 10 वर्ष भयो वडा सदस्य र वडा अध्यक्ष खाएको गरेर यो कार्यकाल पुरा हुँदा 10 वर्ष हुन्छ।
हजुर।
10 वर्ष हुँदाखेरि धनबहादुर राईको आर्थिक स्थिति कमजोर हुँदै गएछ। अब फेरि 5 वर्ष गर्ने हो भने धनबहादुर राई घर बेचेर भाडामा आउनुपर्ने स्थिति हुन्छ।
यस मानेमा तपाईँले पनि हिजो पैसा फ्यालेर जित्नुभयो चुनाव,
पैसा किन फाल्ने, फाल्ने त के फाल्ने, तर अब मान्छेलाई होइन, अब हामीलाई दिएको सीमित के अरे सुविधाले तेल लाउन र फोन गर्न पुग्छ, खानु पर्यो होला नि, परिवारलाई पाल्नु पर्यो होला नि, होइन?
कसरी घर बेच्ने कुरा ल्याउनु भयो त फेरि बिचमा? हजुर
अनि यावत कुराहरू हेर्ने हो भने हामी उठेकोदेखि सुतेकोसम्म त्यही सामाजिक काममा कुदेको हुन्छौँ, त्यही सामाजिक सेवामा कुदेको हुन्छौँ, त्यही जनताको काममा कुदिरहेको हुन्छौँ, होइन?
हजुर
शनिबार बिदा हुन्छ त्यो पनि श्रमदानमा गइरहेको हुन्छौँ।
हजुर
अरू हामीले के इन्कम गरेर हाम्रो जीवन उपार्जन गर्ने, हाम्रो छोराछोरी पढ्ने भन्ने कुराहरू रहन्छ। त्यसो हुनाले अबको चुनावमा चाहिँ हिजो 79को चुनाव अति अतिरञ्जित भएको छ, उच्छृङ्खल भएको छ, अति खर्च भएको छ।
हजुर,
अब 84को चुनावमा त्यसको चाहिँ 0% चाहिँ चुनाव जित्नुपर्छ, हुनुपर्छ। त्यो पनि भिजन भएको मान्छे आउनु पर्यो, होइन?
लड्नु पर्यो। हजुर
हिजो चाहिँ के थियो भन्दाखेरि लौरो उठाए पनि जित्छ भन्ने कुरालाई चिरेको छ मेरो साहबले।
हजुर।
अब चाहिँ होनहार भएको मान्छेहरूले जित्छन्, आउँछन् र उनीहरूले काम गर्छन्। उनीहरूले खर्च गरेन, भ्रष्टाचार गर्नु परेन।
तपाईँहरूको एमालेको त दम्बै छ भोजपुरतिर पनि, अझै पनि कुकुर उठायो भने नि एमाले जित्छ भन्छ।
अनि भोजपुरतिर दम्ब छ भन्नुहुन्छ, सुदन किराँतीले जितिरहेछ त फेरि। तपाईँको कुरै बुझिनँ मैले।
पहिले पहिले त्यो थियो
एमालेको दम्ब त शेरधन राई हारेर सकेको नि, होइन र? तपाईँको प्रश्नै गलत छ नि त्यहाँ,
होइन, रियल नै हो, झन्डा गाड्नै खोज्छ एमाले।
होइन? अब एमाले जितेको भए शेरधनले जित्दैन थियो त, अहिले सुदन किराँतीले जित्यो त्यहाँ।
उहाँलाई चाहिँ व्यक्तित्व हेरेर हो।
हो, त्यही हो, हुनाहार मान्छेले चाहिँ आउनुपर्छ भन्ने कुरा हो। अब ठाउँमा पुग्ने चाहिँ सुदन किराँती जस्तो, भूपेन्द्र राई जस्तो अहिलेको प्रधानमन्त्री, होइन, यस्ता मान्छेहरू चाहिँ यो खालको भिजन भएको मान्छेहरू आउनु पर्यो।
हजुर हजुर, खोटाङबाट हुनुहुन्छ सर। अब तपाईँलाई म सुम्निमा पारुहाङ प्रतिमातिर जोड्न चाहन्छु।
सुम्निमा पारुहाङलाई हजुरले व्याख्या गर्नुपर्दा कसरी हेरिराख्नु भएको छ?
होइन, यो चाहिँ अब मेयर साहबको भिजनमा म पनि त्यो एउटा कार्य समितिको उमा बैठकमा बस्छु, उहाँको त्यो भिजन देख्दाखेरि चाहिँ एउटा सांस्कृतिक राई लिम्बू जातिको सांस्कृतिक रूपमा चाहिँ भोलि अध्ययन गर्ने, एउटा स्टडी गर्ने, थेसिस लेख्ने खालको चाहिँ त्यो सुम्निमा पारुहाङ बन्छ भन्ने छ उहाँको। त्यहाँ गइसकेपछि राई जाति भन्ने के हो, राष्ट्रको सम्बन्ध, राई जाति भन्ने के हो, उसको उद्गम स्थल कसरी भयो, ऊ कसरी त्यहाँ पुग्यो, उसको संस्कार संस्कृति के हो भन्ने कुरा त्यहाँबाट झल्किन्छ भन्नुभएको छ।
राष्ट्रकै सम्पदा भन्दा पनि फरक परेन नि होइन सर? हजुर
त्यसमा विविध कुराहरू देखिन्छ भन्नुभएको छ। अब जुन एउटा त बाहिर देखिने आवरण 80 फिटको सुम्निमा पारुहाङको मूर्ति त्यसै पनि आकर्षण भयो, त्यसले चाहिँ धरानको समग्र धरानको चाहिँ आन्तरिक पर्यटनदेखि बाह्य पर्यटनलाई प्रबन्धन गर्ने कुरा त छँदै नै छ होइन।
हजुर
तर त्यसको भित्र गइसकेपछि त्यहाँ चाहिँ एउटा कलेज जस्तो हुन्छ भन्नुहुन्छ क्या उहाँले।
हजुर।
कलेज जहाँ गएर चाहिँ अध्ययन गर्नुपर्ने, जहाँ गएर चाहिँ त्यहाँ लेख्नुपर्ने, जहाँ गएर चाहिँ त्यहाँ चाहिँ के अरे संस्कार संस्कृतिलाई चाहिँ पढ्नुपर्ने स्थिति को चाहिँ खालको एउटा कलेज बन्छ भन्ने हुन्छ क्या।
सर तपाईँलाई म यहाँ बिचमा अर्को प्रश्न राख्न चाहन्छु। अब राज्यले होइन पशुपति बनाउँदा कति खर्च गर्यो, अब हलेसी बनाउँदा कति खर्च गर्यो, यस्ता मन्दिरहरू त कति छन् होइन, खोला किनारै किनारमा छन् हिन्दू राज्यको। मैले अब पत्रकारिता भएर यो हुन्छ नि धर्मको प्रचार प्रसार गर्नु त मिल्दैन, सबैलाई म एउटै मान्छु। तर सुम्निया पारुहाङ त राज्यको 1 रुपियाँ पैसा बिना देश तथा विदेशमा बस्नुहुने 3 करोड नेपालीले होइन उठाएर श्रमदानबाट बन्दै गर्दा पनि किन यो जातीयताको हावा फैलाउँछ साथीहरू, विरोध गर्छ, मुद्दा लाउँछ?
यही त फरक छ। होइन होइन, यस्तो यही त छ फरकपन, धरानमा फरकपन, मेयर साहबको फरकपन, धरान बाहेक नेपाल र बाहिरतिरको मेयर साहबको चर्चा हुनुको कारण यो हो नि त होइन। राष्ट्रको ढिकुटी खर्च नगरिकन कुनै पनि एउटा योजना सम्पन्न गरेर देखाउने उहाँको सोच छ क्या, जसबाट चाहिँ एउटा मनकारी मान्छेहरूको सहयोगबाट उठाउने कुरा। अहिले 50% खर्च कलेक्सन पनि भइसक्यो होला जहाँसम्म लाग्छ मलाई। अब अरूले चाहिँ राष्ट्रिय ढिकुटी ढुट्याउँछ, सक्छ, त्यही पनि कमिसन खान्छ, भ्रष्टाचार गर्छ, यसैको विरोध हो नि त, यसैको विभेद हो क्या अहिले मेयर साहबले गरिरहनु भएको कुरा चाहिँ।
जनताहरूले चाहिँ किन नबुझेको भन्नु खोजेको क्या सर मैले?
हजुर, जनताहरूले कुरा बुझ्दैनन् नि, दुई चारजनाले बुझ्दैनन्, 100मा 3जनाले नबुझ्नु त फरक कुरै होइन नि।
जनताहरूले किन नबुझेको भन्नु?
त्यो 3जनाले बोलिरहेको कुरा हो, 97जना त समर्थनमा छन् नि, जनताले किन बुझेको छैन?
यो मठ मन्दिर खोला खोलामा जहाँ पनि सरकारकै बजेटबाट बनिरहेको छ होइन, हामीले कहिले विरोध गऱ्यौँ भन्ने प्रश्न उठ्छ मेरो।
त्यो पैसा कलेक्सन सुन्नु न, 28 करोड होइन, 28 यस्तो यस्तो मेयर साहबले पनि यो विषयमा पनि सरकारमा कुरा राख्यो भने छुट्न सक्छ, तर मेयर साहबले त्यो चाहनुहुन्न।
चाहनुहुन्न है?
उहाँले चाहेको भए अहिले एप्लिकेसन दिनुहुन्थ्यो होला, स्टार्टर लेख्नुहुन्थ्यो होला, त्यहाँ बनाइछ हाम्रोमा किन बनाइन्छ भन्नुहुन्थ्यो होला। उहाँले त्यो चाहेकै छैन नि। उहाँले चाहिँ आफ्नो हिसाबले गर्ने इतिहास रच्नको लागि गर्दै हुनुहुन्छ। उहाँले चुनौतीपूर्ण काम, बिना चुनौतीको काम त जसले पनि गर्छ नि, जसले पनि गर्छ क्या। चुनौतीपूर्ण काम गर्ने हो अनि न विश्वमा चर्चित होइन्छ, अनि न वर्ल्ड रेकर्डमा नाम लेखिन्छ, त्यतिकै लेखिन्छ।
हाम्रो प्रश्न चाहिँ नि सिधै रूपमा अब केपी ओलीले खरबौँ खरबौँको टावर बनाउँदा साथीहरू मुद्दा लाउँदैन, नीतिगत भ्रष्टाचार भइरहेको छ। यहाँ सुम्निया पारुहाङ त व्यक्तिगत बन्दैछ नि त, सरकारको 1 रुपियाँ पैसा छ त,
हजुर, होइन, त्यसको पनि टिका टिप्पणी भइरहेछ, टिका टिप्पणी गरिरहेछन्। अब त्यो भोजराज घिमिरे होला सायद, उहाँले यस्तो भनिरहनु भएको छ, त्यो कुन ठाउँको प्राथमिक विद्यालय छाना मात्रै भएको, छाना नभएको, विद्यार्थीहरू सिमेन्टीको बोरा बोकेर लगेर ओछ्याएर पढ्नुपर्ने ठाउँमा त्यो खरबौँको टावर बनाउनुभन्दा यो स्कुल बनाइदिएको भए, कारखाना खोलिदिएको भए भनेर त प्रश्न आइरहेको छ नि।
कारखाना खोलिदिएको भए
अब यहीँको यहीँ तपाईँ हामी धरानमा छौँ, त्यो भएर हाम्रो कानमा बढी सुम्निमा पारुहाङको विरोध ठोकिने हो।
नेपालबाट त स्विच
अब त्यो
मुद्दा पटक पटक लाग्छ त अनि सर के भन्नु?
केपी ओलीले बनाएको टावरको विषयमा अब नेपालभरिमा एउटा के अरे वैचारिक रूपले चाहिँ त्यसको त के अरे ऊ त भइरहेको छ नि विरोध त।
अहिले त नेताहरूको कालो करतुत आयो त, एक सालमै स्विच ब्याङ्कमा नेपालबाट 2 खर्बभन्दा धेरै जाँदो रहेछ पैसा। टङ्क दाहालको भिडियो हेर्नुहुन्छ कहिले कहिले?
के भन्नु पऱ्यो,
2 खर्बभन्दा धेरै स्विच ब्याङ्कमा कालो धन जाँदो रहेछ एक सालमा मात्रै नेपालबाट।
जान्छ नि।
अनि नेताहरूले त भ्रष्टाचार गरेर देश लुटेर सकेको रहेछ त।
अनि त्यत्तिकै लान्छना लागेको हो त अहिलेको नेताहरूलाई भ्रष्टाचारी, भ्रष्टाचार गर्ने भनेर लान्छना लागेको हो त, बिना आधार लाग्छ त। उहाँहरू मलाई लाग्छ 46 सालदेखि अहिलेसम्म उहाँहरू 46 भनेको 4 31 वर्ष भयो होला लगभग, होइन 30 4 भयो यता उता 35 वर्ष भयो उहाँहरू सत्तामा, मन्त्री, प्रधानमन्त्री, सभामुख, राष्ट्रपति हुँदै बसेको।
हजुर
मैले थाहा पाएको शेरबहादुर केपी ओली र प्रचण्ड त 68 64देखि गयो होला, तर दुईजना त 46 सालदेखिको सांसद, अहिलेसम्म उहाँहरू त्यहाँ टिकिरहनु कारण के त?
हजुर।
उहाँहरूको आम्दानी के छ? उहाँले के व्यवसाय गर्नुहुन्छ? गर्नुभएको देख्नु भएको छ? व्यवसाय केही छ भन्दैछु त त्यहाँ भुक्के चप्पल
टावर बनाए, नीतिगत भ्रष्टाचार गर्यो, आफू सत्तामा पुग्यो।
पड्काएर चाहिँ केपी ओली सिंहदरबार छिर्नु भएको अरे होइन त?
हजुर
शेरबहादुर देउपा त्यस्तै हुनु त उहाँले गरेको हिजोको योगदान गणतन्त्र, लोकतन्त्र, के के तन्त्रको लागि उहाँले गरेको योगदानहरू अतुलनीय होला।
हजुर।
तर उहाँ पुगिसकेपछि 35 वर्षको जुन राष्ट्रको केन्द्रीय भागमा के अरे उहाँ चाहिँ सत्तामा बसेर उहाँहरू राजनीति गरिरहनु भएको छ, उहाँहरूको के छ व्यवसाय? अहिलेसम्म उहाँहरूले यो व्यवसाय गर्दै हुनुहुन्छ भन्नुभएको छ? छ कि?
राजा महाराजाहरू जति धनी भइसक्नु भयो भने उहाँहरू त सम्पत्तिको कुरामा त अहिले
अहिले प्रचण्डकै कुरा गरौँ न, 68 64 64 65देखि उहाँ चाहिँ सिंहदरबार छिर्नुभएको प्रचण्ड, उहाँको कति सम्पत्ति छ? उहाँको के व्यवसाय हो? उहाँले के व्यवसाय गरेर सम्पत्ति आर्जन गर्नुहुन्छ? एउटा राजनीति त समाजसेवा हो
नीतिगत भ्रष्टाचार।
होइन? त्यसो हुनाले भ्रष्टाचार गरेकै छ र त भ्रष्टाचारी भनिरहेछ त, होइन र?
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइरहेको छौँ। जाँदा जाँदै मुद्दा लाउने साथीहरूलाई के चेतावनी, सल्लाह, सुझाव, प्रतिक्रिया?
होइन, मुद्दा लाउने साथीहरूले जे बुझे बुझेर यो गलत हो भन्ने बुझेर मुद्दा लगायो होला होइन उहाँहरूले, उहाँहरूको आफ्नो भ्यू पोइन्टबाट।
हजुर,
अब मलाई राम्रो लाग्यो, मैले चाहिँ विरोध गर्नु हुँदैन भन्ने कुरा गरेँ। मुद्दा लाउने मान्छे गलत हो भन्ने कुरा मेरो तर्फबाट मैले भने, मेरो सोचाइ मेरो बुझाइले गर्दाखेरि उहाँहरूले सोच्नुभयो यो गरिरहेको काम श्रमदान गरेको, पार्क बनाएको, सुम्निया पार्क बनाएको, खानेपानी 2 लिएको, 1 लिएको, यावत कुराहरू चाहिँ यो चाहिँ गलत छ, धराने जनताको लागि राम्रो होइन भनेर उहाँले मुद्दा हाल्नुभयो। मान्छेको बुझाइ नै फरक भयो। त्यसो हुनाले उहाँहरूलाई चेतनाको पनि अभाव होला।
चेतनाको अभाव हो।
चेतना छ, चेतनाको अभाव होइन, धराने जनतामा त्यस्तो चेतनाको अभाव छैन। तर धराने जनतालाई चाहिँ कसैले यस्तो पनि हुनसक्छ, यसरी बोल्दै यसरी भनिदिए भन्ने पनि हुन्छ नि। गोपी कृष्णको भन्दा सुगाले भन्छ नि, हो त्यस्तो भन्ने मान्छेहरू पनि छन् क्या यहाँ।
हजुर,
बुद्धिजीवी मान्छेहरू चाहिँ, पढे लेखेका मान्छेहरू, शिक्षित मान्छेहरू पनि त्यस्ता छन्। त्यसो हुनाले त्यो हिसाबले उहाँहरूले गर्नुभएको होला। अब म चाहिँ के भन्छु भने नि, विरोध गर्ने साथीहरूलाई नि धन्यवाद दिनुपर्छ कि। विरोध गरेन भने राति 4 बजे निन्द्रा लाग्दैन, उठ्दैन, मजाले छोड्दैन, 7 बजीसम्म सुतिन्छ क्या।
धन्यवाद। निन्द्राले छोड्दैन।
तर विरोध गऱ्यो भने त्यो 3 बजीदेखि मान्छे उठ्छ, अनि त्यहाँदेखि ऊ रचनात्मक कार्यमा, सृजनात्मक कार्यमा अगाडि जुट्छ, उसले सफलता पाउँछ क्या।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। हस्।